श्रद्धेय गुरुदेव हुनुहुन्छ। नाच्नु है सबैजना, नाच्नु ल ल। यहाँ आमाहरू यहाँ लाखपति राख्नुमा पुरै व्यस्त हुनुहुन्छ भने यहाँ श्रद्धेय गुरुदेव लेखिराख्दै हुनुहुन्छ।
जय हो जय हो।
आदरणीय दर्शकहरू, हामी गण्डकी आरतीको तयारी गरिरहेका छौँ। त्यही बेलामा नै हामी यहाँ दिव्य लाखपति बाल्दैछौँ। जय श्री राधे।
राधा सर्वेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, सीताराम भगवानको, गण्डकी महारानीको, शालग्राम भगवानको, उमा महेश्वर भगवानको, पुटार क्षेत्रको, अमरावती चोकको, यहाँका भक्तहरूको, सतीघाटको, सत्य सनातन धर्मको जय हो। आदरणीय दर्शकवृन्दहरू, हाम्रो नियमित कार्यक्रम अन्तर्गत 108 दिवसीय महानुष्ठानको आज 32औं दिनको प्रातःकालीय नित्य हवनमा हामी सहभागी भएका छौँ। जय श्री राधे। अलि अर्को भनौँला न। राधा कृष्ण भगवानको, उमा महेश्वर भगवानको, सीताराम भगवानको।
तत्फलं पुराण समितमेतमादित्य प्रयतो द्विजः प्रोक्त देवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमो। नमो भगवते वासुदेवाय। श्री हरि श्री
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर जगतपते त्वदीय नाम ध्यानेन कथैष शुभा कथा। सर्वे श्रोतृवृन्द सावधाना भवन्तु। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति, यहाँ रहेका सम्पूर्ण देवी देवताको चरणारविन्दको ध्यान गर्दै हाम्रो 108 विराट 108 दिवसीय महायज्ञको आज 32औं दिनको नियमित कथावाचन हामी भागवत महापुराणको द्वादश स्कन्धको अर्थात् भागवत महापुराणको अन्तिम स्कन्धको केही चर्चा वर्णन गर्दैछौँ। महाराज परीक्षितलाई हिजो शुकदेव स्वामीले भागवत महापुराण एकादश स्कन्धसम्मको संक्षिप्त कथा श्रवण गराइसके पश्चात अन्तिममा राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो, महाराज, जसले ब्रह्माण्डका मालिक भगवान कृष्णले त यो धराधाम छोडेर परमधाम जानु पर्यो भने यो संसार त सबैले छोड्नुपर्छ महाराज, यसमा कति पनि चिन्ता लिनु पर्दैन। जातस्य ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च, जन्मेपछि एक दिन जानुपर्छ अनि गएपछि फेरि जन्मनु पर्ला नपर्ला हामीलाई थाहा छैन। तर हामी के चाहिँ जानौँ भने भगवत चिन्तन गर्यो, भगवत तत्त्वको बोध गर्यो, भगवानको अनन्य भक्ति गर्यो भने अब फेरि जन्मनु पर्दैन। यदि भगवानको भक्ति गरिएन, भगवानको भक्तिबाट बहिर्मुख भइयो भने अब यस्ता जन्म फेरि 84 लाख जन्म जन्मनुपर्छ महाराज। यो मानव जीवनको अन्तिम खुड्किलो हो। जन्म मृत्युको अन्तिम खुड्किलो के कुन चाहिँ रहेछ भने मानव जीवन रहेछ। यहाँ हामी अन्तिम खुड्किलामा आइपुग्यौँ। अब यहाँ र माथि जाने हो कि तल जाने हो, जिम्मा हाम्रै छ। भगवानले सबै दुःख कष्ट भोगिसकेपछि बाबु अब तिमी जाऊ नरजन्म लिएर अनि मलाई चिनेर आऊ भनेर परमात्माले हामीलाई यहाँ पठाइबक्सिया हो। हामीले भगवानलाई चिन्न सकेनौँ, यो जीवन त्यसै बितायौँ भने हामी फेरि अब 84 लाख जानुपर्छ नस्ता। यो कुनै राजा, काजी, नेता, साहु, सन्त, महात्मा, पण्डित, साधु अनि गृहस्थी परमात्माले कसैलाई पनि पक्षपात गर्दैन। भगवानका नजरमा हामी सबै एकै हौँ, किनभने परमात्माले त हामीलाई जन्म दिए। अब कर्म जसले जस्तो जस्तो गरिरहेछ त्यही त्यही कर्म भोग्नुपर्छ, पर्दैन। भगवानले कसैलाई सुख दिया कसैलाई दुःख दिया होइन। यहाँ कोही ठुला धनी सम्पन्न छन्, कसैका घरमा बिहान बेलुका खाना पनि छैन, त्यो भगवानले दिया होइन हेर्नुहोस् त, सबै हाम्रो कर्म हो। महाराज तपाईँको भाग्यमा त्यही लेखेको थियो, सातौँ दिनका दिन तक्षक नामको सर्पले डसेर मर्नु भनेर परमात्माले तपाईँलाई श्राप दिया होइन, तपाईँको कर्मले भोगिया होइन र। राजा परीक्षितले ब्राह्मणलाई मरेको सर्पको माला नलगाइदिया भए सातौँ दिनका दिन मर्नु परोस् भनेर श्राप पर्थ्यो, पर्दैन थियो। यसबाट के जान्नु पर्यो भने राजा परीक्षितको भाग्यमा त पहिल्यै लेखिया थियो सर्पले डसेर मर्नु भन्ने, तर उनले संयोगवश कर्म पनि त्यस्तै गरे, परिणाम त अब आज जानुपर्छ महाराज। राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ, महाराज अब त द्वादश स्कन्ध भागवत सुन्नुहोस्। जब यो संसारमा भगवान कृष्णले धराधाम छोडेर परमधाम जानुहुन्छ अर्थात् जानुभयो, परमात्मा सवारी भएपछि यो पृथ्वीमा घोर कली आयो। कृष्ण गएको सातौँ दिनको दिन भने मतलब कृष्ण भगवानले धराधाम छोड्नु भएको कति वर्ष भयो त भने कलियुगको 5200 चान्चुन वर्ष भयो र द्वापर युगको अन्तिम 7 दिन बाँकी थियो। भगवानले यो धराधामलाई छाडेपछि पृथ्वीमा कली आयो। कली आएपछि के भयो? कलिका मानिसहरू उदण्ड बने, लोभी बने, दुराचारी बने, अत्याचारी बने, भ्रष्टाचारी बने, आफ्नै घरमा आफैले षड्यन्त्र गर्न लागे। यस्ता कुकर्म गर्ने प्रजा भए भने राजा राज्य सञ्चालकहरू पनि जरासन्ध जस्ता पापी बने, कालयवन जस्तो दुराचारी बने, रावण जस्तो व्यभिचारी बने। समस्त राजा महाराजाहरू पनि कुकर्मी हुँदै हुँदै जानेछन्। जब कली बढ्दै बढ्दै जान्छ तब कली बढेपछि के हुन्छ अरे? तब सारा प्राणीहरू उदरम भरो जीवा वरका कुटभाषिणा भनेको छ। प्राणीहरू सबै पेट भर्नका लागि झुटो बोलेर जीवन निर्वाह गर्नेछन्। सत्य कोही पनि बोल्दैन, दया कसैले कसैलाई गर्दैन। घर घरमा हरेक घरमा नारी जाति प्रमुख हुन्छन्। श्रीमानले भनेको पटक्कै मान्दैनन्। नारीहरूले पुरुषले लगाउने पोसाक लाउँछन्, पुरुषले नारीले लगाउने पोसाक लाउँछन्। नारीहरूले कपाल काट्ने चलन चल्छ र पुरुषहरूले कपाल पाल्ने चलन चल्छ। आदरणीय श्रोता, यो त धेरै टाढा जाला जस्तो छैन छ र। नारीहरूले पुरुषले लगाउने कपडा लगाइहाले, अब केही वर्षपछि पुरुषले पनि साडी लगाएर हिँड्ला। नारायण हरि। त्यसरी समाज परिवर्तन हुन्छ। पानी पर्ने बेला पानी पर्दैन, नचाहिया बेला पानी पर्छ। पानीभन्दा बढी हिमपात र असिना बढी पर्छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, भूक्षय अनि प्राकृतिक विपत्तिहरू आइरहन्छ। अहिलेको कोरोना आयो भन्छौँ नि हामी, यो त साधारण हो अवस्था। कली बढ्दै बढ्दै गएपछि यस्तो भयङ्कर रोग आउँछ रे संसारमा। डाक्टरले औषधि पत्ता लाउनुभन्दा अगाडि संसारमा मान्छेहरू आदि मरिसक्छन्। यो अहिले भने हो।
आजभन्दा 5000 वर्ष अगाडि लेखेका पुराणमा अहिले सबै मिलेको छ छैन? नारायण हेर्नु, जताततै कुकर्म बढ्या छ, दुराचार बढ्या छ, मठ मन्दिर धारा पँधेरा पाटी पौवाहरू सबै नासिदिन्छन् रे। बाबुबाजेले बनाएका पाटी पौवा र गौचरणहरू छोरा नातिहरूले मासेर जीवन निर्वाह गर्नेछन्। राज्य सञ्चालकहरू दुराचारी अत्याचारी हुनेछन्, प्रजाहरूको शिरमा बसेर शासन गर्नेछन् रे। प्रजालाई दया माया र ममता पटक्कै गर्दैन। राज्य सञ्चालकहरूले आफ्नो सम्पत्ति जति छोरा नातिको नाउँमा राख्नेछन् र जताततै कुकर्मले गर्दा ती पृथ्वीमा राज्य गर्नेका कारणले प्रजाहरू त्राही त्राही भएर आफ्नो देश छोडेर यत्र तत्र सर्वत्र जानेछन् रे। बस्न कहीँ आनन्द मिल्दैन, जता गयो त्यतै पीडा हुन्छ। कसको? शासकहरूले पीडा दिनेछन् रे प्रजाहरूलाई। यस्ता प्रकारले तब गाउँ गाउँमा गाईहरू लोप भएर जान्छन्, भैँसी र बाख्राहरू प्रशस्तै बढ्नेछन्, गाई बिक्री हुनेछ। ब्राह्मणहरूले यज्ञोपवीत जनाई लाउँदैनन्, ब्राह्मणहरूले व्रतबन्ध गरे पनि जनाईलाई त्याग्नेछन्, क्षत्रियहरूले जनाई त्याग्नेछन्, जनाई नलाउनेहरू शूद्र जातिहरूले जनाई लाउनेछन् भने लाउने जातले छोडिदिन्छन्। खान नहुने कुराहरू तब ब्राह्मणहरूले खानेछन् र अनि जसले हिजो खान हुँदैन भने खान खान्थे उनले चाहिँ त्यस्ता चिज त्यागेर ऊ वैष्णव बन्नेछन्, विष्णु भक्त बन्नेछन् भने ब्राह्मण दुराचारी कुकर्मी बनेर जताततै ब्राह्मणको कारण धर्म भ्रष्ट हुनेछ। र यसरी पापीहरू बढ्दै गएपछि ब्राह्मणले ब्रह्म कर्म छोडेपछि तब पृथ्वीका मानवहरू जताततै कुकर्मी हुँदै जानेछन्। पाश्चात्य नीतिद्वारा पूर्वीय दर्शनहरू सबै लोप भएर जानेछन्। वेदको शास्त्र, वेद पुस्तकहरू किन बेच हुनेछ अरे, वेद किन बेच्ने चलन लाग्नेछ। धर्मशास्त्रहरूको व्यापार हुनेछ। धर्मलाई तेरो मेरो भन्दै धर्मका बिचमा कुदाकुद भन्दै हुँदै अन्त्यमा धर्मको कारण विश्व त्राही त्राही बन्नेछ। र यसरी कुकर्मका कारणबाट मानिसहरू शक्तिहीन हुन्छन्। फेरि अनाजहरू पनि त्यस्तै आउँछ अरे। कली वृद्धि हुँदै गएपछि 6 महिना पाक्ने अन्नहरू 3 महिना पाक्छन्, 3 महिनामा फल्ने अन्नहरू 2 महिनामा अति चाँडो चाँडो फल्ने अनाजहरू निर्माण हुन्छन्। के सागसब्जीहरू पनि पहिला पहिला 3 महिना आउने फलफुल सब्जीहरू अब एकै महिना तयार हुन्छ अरे। थोरै समयमा आर्जन भएको अनाजहरू खाएको कारणले शक्ति र भिटामिन पटक्कै हुँदैन र मानिसहरू शक्तिहीन हुनेछन्। सागपात र फलफुलहरूलाई सबैले त्याग्नेछन् अनि माछा मासुलाई नै भिटामिन भनेर राज्यले घोषणा गर्नेछ अरे। माछा मासु चाहिँ सबैले खाने, सागपात चाहिँ भिटामिन शून्य हुनेछ। त्यसरी तब कुकर्मका प्रभावबाट प्राय जताततै चट्याङ र वज्रपात मात्र हुन्छ। महाराज, जब पृथ्वी कुकर्मका कारणले त्राही त्राही हुन्छन् तब त्यतिखेर स्वयं धरती माताले भगवानको वन्दना गर्छिन् र भगवान परमात्माले पृथ्वीको रक्षा गर्नका लागि विष्णु यश नामेका ब्राह्मणका घरमा तब भगवान नारायणले कल्की अवतार लिएर सारा पृथ्वीका पापीलाई काट्दै काट्दै गएर अन्तिममा भगवानले फेरि सत्य युगको थापना गर्नुहुनेछ। र यसरी यो पृथ्वीको पनि उत्पत्ति स्थिति र लय समयको क्रम अन्तर्गत भइरहन्छ। महाराज, स्वयं यो ब्रह्माण्डको त परिवर्तन हुन्छ भने यो शरीर परिवर्तन हुँदा आपत्ति मान्नुपर्ने आवश्यक छैन। महाराज, यो शरीर त स्वभावैले प्रकृतिको अधीनमा छ र यो परिवर्तन भइरहन्छ। अस्ति जन्मिया थियो, हिजो बढ्यो, आज बुढो, भोलि मृत्युमा जान्छ। महाराज, यो शरीरको परिवर्तनमा चिन्ता लिनु नै अज्ञान हो। अब चिन्ता नलिनुहोस् महाराज, भगवानको चिन्तन गर्नुहोस्। अब केही बेरपछि तपाईँलाई सर्पले आएर डस्छ र तपाईँको शरीर नष्ट हुन्छ, तर आत्मा मर्दैन। महाराज, अब केही जान्न मन छ? सोध्नुभयो। प्रभु हजुरका कृपा भयो, मैले वेद वेदान्तले सम्पन्न भएका ब्रह्मज्ञानको शिरोमणि परमहंस शास्त्र भागवतको सम्पूर्ण रसलाई पान गर्न पाएँ। मेरो भाग्यले हजुर आइदिनु भयो। यदि हजुर नआउनु भएको भए मेरो मृत्यु त्यतिखेरै थियो, तर आज तपाईँको कृपाले मैले अब मृत्युको मुखबाट बचेँ। मतलब म मर्ने होइन रहेछ, मेरो मात्रै मर्ने रहेछ। शरीर मर्दा मलाई आपत्ति छैन, किनकि म त जहाँबाट आएको थिएँ त्यहीँ जानिरहेछु। मतलब म त भगवान कहाँबाट आएको, म भोलि भगवान कहीँ जानिरहेछु भने मलाई चिन्ता छैन गुरुदेव भनेर राजा परीक्षितले शुकदेव स्वामीलाई तब अन्त्य बेलामा पूजा गर्नुभयो। राजा परीक्षितको पूजा स्वीकार गरेर राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ, लौ त महाराज, अब म पनि बाटो लागेँ भनेर शुकदेव स्वामी राजा परीक्षितसँग बिदा भएर बाटो लाग्नुभयो।
जब शुकदेव स्वामी बाटो लाग्नुभयो तब यता राजा परीक्षित पनि खिन्न भएर बस्नु भएको थियो। जसले ज्ञान दियो, जसले उपदेश दियो, जसले जन्म मृत्युबाट छुटायो, आज तिनी गुरुदेवले मलाई छोडेर जानुभयो। हे ईश्वर, अब त्यो तक्षक कतिखेर आउला भनेर बस्दा बस्दै सन्ध्याकाल भयो, साँझ परिसक्यो, तैपनि त्यो तक्षक त आएन। यदि तक्षक आएन भने, मलाई तक्षक सर्पले डसेन भने ब्राह्मणको वचन झुटो हुन्छ भन्ने डर राजा परीक्षितलाई थियो। ब्राह्मणको वचन सत्य पनि गराउनु छ, आफूलाई पनि नटोक्दै हुन्थ्यो भन्ने पनि छ। त यसरी राजा परीक्षित बाटो हेरेर बस्दा बस्दै उताबाट तक्षक नामको सर्प पनि आफ्नै रूपले जान पाउँदैन थियो। सर्पका रूपले जान नपाउने हुनाले तक्षक महान शक्तिशाली थियो। उसले ब्राह्मणको रूप लिएर राजा परीक्षित भएका प्रायोपविष्टमा टक्क गयो। हातमा एउटा कमलको पुष्प लिएछ उसले। त्यही कमलका पुष्पका पत्रमा सानो किराको रूप लिएर तब तक्षक राजा परीक्षितका सान्निध्यमा गएर राजा परीक्षितलाई त्यो पुष्प टक्र्यायो। राजा परीक्षितले त्यो फुल साह्रै राम्रो देखेर यताउति निहालेर हेर्नुभयो। जुन फुलका बीचमा एउटा सानो किरो देखेर सम्पूर्ण दर्शकका अगाडि हुनुहुन्छ, हे ब्राह्मण सन्त महात्मा हो, आज यतिखेरसम्म पनि तक्षक आएन। यदि मलाई तक्षकले डसेन भने तब ब्राह्मणको वचन झुटो हुन्छ। त्यसकारण म यही किरालाई टोकाएर मेरो ब्राह्मणहरूको वचनलाई सत्य गराउँछु भनेर राजा परीक्षितले त्यो सानो किरोलाई आफ्ना घाँटीमा लगाउनु भयो। त्यही बेलामा त्यो तक्षकले विशाल रूप लिएर राजा परीक्षितका घाँटीमा टक्क डसिदियो। जब राजा परीक्षितलाई सर्पले डस्यो तब राजा परीक्षितको शरीर भुइँमा लड्यो र राजा परीक्षितको आत्मा जो जीव थियो त्यो जीवात्मा भने दिव्य विमानमा बसेर सर उडेर परमधाम गयो। यता देवताले पुष्पवृष्टि गरे, फुल लाभा अबिरहरू चढाएर भन्न लागे, महाराज परीक्षितको। आदरणीय भक्तजनहरू, राजा परीक्षितले दुःख पाए, श्राप पर्यो, यो छुट्टै कुरो हो। तर राजा परीक्षितलाई श्राप नपरिया भए शुकदेव स्वामी आउनुहुन्न थियो। शुकदेव स्वामी नआउनु भएको भए यो पृथ्वीमा भागवतको थापना हुँदैन थियो। त्यसकारण हाम्रा राजा परीक्षित भगवानका धाममा जानुभयो, हामी धन्य भयौँ, भागवत सुन्न पायौँ। राजा परीक्षित परमधाम भएपछि यता भागवत पनि शून्य भयो नि। अब सुनाउने शुकदेव पनि गइहाल्नुभयो, सुन्नेवाला परीक्षित महाराज पनि परमधाम गइहाल्नुभयो। उतापट्टि नैमिषारण्यमा रहेका ऋषिदेवहरू भन्नुहुन्छ, हे गुरुदेव सुत पौराणिक, हजुरका मुखारविन्दबाट वेदान्त सम्पन्न भएको भागवत सुन्न पाइयो। हामीलाई त लागेको थियो यो वर्षौँ वर्षौँ सधैँ सुनिरहन पाए पनि हुन्थ्यो जस्तो लागेको थियो, तर के गर्नु, हजुरको पनि यात्रा यत्र तत्र सर्वत्र भएका हुनाले हामीलाई जो जति समय मिल्यो हजुरको कृपा भयो, हामीले अमृत रूपी जो सार तत्त्व भागवतको पान गर्न पायौँ, हामी धन्य धन्य भयौँ भन्दै शौनकादि ऋषिहरूले सुत पौराणिकलाई पनि पूजा गर्नुभयो। र आदरणीय भक्तजनहरू, जब राजा परीक्षितलाई मुक्ति गराएको यो भागवत महापुराणको विषयमा संसारभरि हल्ला चल्यो। पृथ्वीमा राजा परीक्षितले भागवत सुनेर जीवन मुक्त हुनुभयो रे भन्ने कथा ब्रह्मलोकमा बसेका समस्त ऋषि मुनिहरूका बीचमा पनि खैला पैला मचेछ नि, यो होला त, यो हुन सक्ला र यो विषयमा शङ्का भयो। त्यही बेलामा स्वयं भगवान ब्रह्माजीले एकापट्टि तुलोमा अनन्य पुराण उपनिषद वेद शास्त्रहरू राख्नुभयो भने अर्कापट्टि भागवत राख्नुभयो। तर भागवत भने अति गरुका भयो, अन्य पुराणहरू हलुका भए। मतलब त्यो पुराणको सार तत्त्व राख्नु भएको थियो, सबै पुराणहरूभन्दा भागवत गहन भयो, अद्भुत शक्तिशाली देखेर स्वयं ब्रह्माजी पनि आश्चर्यचकित हुनुभयो। यस्तो महत्त्वपूर्ण शास्त्रको नाम हो भागवत, जुन चार अक्षरले बनिएको थियो नि, होइन र? मैले तपाईँहरूलाई पहिला दिन भनेको थिएँ नि, भागवत, जसलाई भक्ति गरेपछि भक्तिले श्रवण गर्नु अनि ज्ञान मिल्छ, ज्ञान पाएपछि वैराग्य आउँछ, वैराग्य भएपछि भवसागरबाट तरिन्छ। सुन्नुभयो, जति मिलेको थियो तपाईँहरूले पनि आफ्नो समयअनुसार श्रवण गर्नुभयो। त यो भागवतले के दिँदो रहेछ त? ज्ञान दिन्छ, होइन? सबैजनालाई परिवर्तन गराउन त दुर्लभ छ आदरणीय भक्तजनहरू। मैले लगभग 200-400लाई भागवत सुनाए पनि 200-400 जनामा 2-4 जना मात्रैमा परिवर्तन आयो भने यो भागवतको यात्रा सफल भयो। नारायण, ती 2-4 जना मध्ये एक तपाईँ पनि भनिदिनुहोस्, मेरो अनुरोध छ, किनकि जीवन अर्थपूर्ण छ। भगवान्ले जिउनका लागि त हामीलाई आयु दिएका छन्, तर त्यो आयु त्यसै खेर गयो भने बर्बाद हुन्छ। त्यो आयु भगवत चिन्तनमा बिताउँ, भगवानको नाम सङ्कीर्तनमा बिताउँ। हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा यी भागवतका कथालाई हृदयाङ्गन गरेर व्यवहारमा पनि प्रयोग गरौँ। तपाईँका घर सुन्दर बनोस्, तपाईँका घर घरमा शान्ति र आनन्दमय बनोस्, सधैँभरि भगवानको कृपा रहिरहोस्। भगवानका कृपा दृष्टि तपाईँका घरमा परिवारमा सधैँ रहेर सुख शान्ति आयु आरोग्य मिलोस् भन्ने कामना गर्दै आदरणीय भक्तजनहरू, शुकदेव स्वामी र राजा परीक्षितको पनि पूर्वजन्मको सम्बन्ध थियो। सम्बन्ध नभइकन भागवत सुन्ने र सुनाउन पाइँदैन। तपाईँको र मेरो पनि कुनै जन्ममा सम्बन्ध थियो होला, नाता थियो होला। आज यो जन्ममा तपाईँलाई मैले भागवत सुन्ने श्रोता पाएँ, म वक्ता बन्न पाएँ। कारण राजा परीक्षित र शुकदेव स्वामी पूर्व जन्ममा एउटै आमाका दुई छोरा थिए। एउटा छोरो जन्मने बित्तिकै मरेका थिए। जन्मने बित्तिकै मरेका छोरा तब परीक्षित भएर जन्मे भने जन्मिने बित्तिकै तब तिनले भागवत सुन्न पाएका बालक अर्को जन्ममा शुकदेव भएर आए। हिजो पूर्व जन्ममा एउटै आमाका छोरा भएका नाताले यो जन्ममा पनि उनले तार्न बाध्यता भयो। कुरो बुझ्नुभयो? त्यसै कसैको सम्बन्ध यो संसारमा गाडीमा हिँड्ने बेला पनि कुनैको पूर्वजन्मका सम्बन्ध भएका व्यक्तिसँग मिठो कुरा हुन्छ, राम्रा कुरा हुन्छ भने जसको सम्बन्धै छैन उसँग बोलचाल पनि हुँदैन, सम्बन्ध पनि हुँदैन। बोलिहाल्यो भने पनि झलक्क परेको आवाज आउँछ। हेर्नु, हामी त चिन्दैनौँ, जान्दैनौँ, बुझ्दैनौँ, तर भगवान्लाई थाहा छ कसको कसको सम्बन्ध कहाँ कहाँ थियो। त्यही सम्बन्ध थियो होला। तपाईँलाई मैले भागवत सुनाउनका लागि सम्बन्ध व्यवस्था मिलाउनलाई कति समय लाग्यो विचार गर्नुहोस् त। हाम्रा पण्डित देवनयन यो लामो यात्रा पार गर्दै गर्दै तपाईँका गाउँमा भागवत महापुराण लाउन 108 महायज्ञमध्ये एउटा पुराण लाउन आउनु। यहाँ आएका समय केही समयपछि हाम्रा देवनयन र अनि तब उहाँकी धर्मपत्नीको विवाह सम्बन्ध रहनु, विवाह पश्चात तपाईँ हाम्रो सम्बन्ध रहेको थियो। त्यही सम्बन्धले गर्दा आफ्ना समग्र ससुरालीका कुल परिवार इष्टमित्र नातागोतालाई धन्य धन्य बनाउनका लागि पण्डित देवनयनले यो भागवतको यहाँ प्रस्ताव नराखे भए तपाईँको र हाम्रो भेट थिएन जस्ता। त्यसकारण गर्ने गराउने माथि बसेका छ, हामी तल बसेर यात्रा गरिरहेका छौँ। यसकारण भगवान जो गर्छन् भला गर्छन्, जो हुनेवाला छ त्यो पनि भलै हुनेवाला छ। हामीले कसैमा पनि कुनै कार्यमा शङ्का गर्नु छैन। यति मात्रै प्रसन्न के हुनु पर्यो भने धन्य धन्य भगवान जसका कृपाले आज भागवत रूपी वार्ता स्पष्ट सुन्न पाइयो। यसैमा सन्तुष्ट भन्नुहोला। तपाईँ हाम्रो सम्बन्धका कारण यो भागवत चल्यो र अब यही भागवतको यात्रा यहाँबाट हामी गण्डकीको किनारै किनार तब रामदीमा गएर पाँचौँ भागवत महापुराण सम्भव हामी 26-27 गते यो भागवत महापुराणलाई शुभारम्भ गर्छौँ। हाम्रो तिथि मितिमा 28 गते लेखा भए पनि चाँडै पुग्यो भने चाँडै शुभारम्भ गर्छौँ। हेर्नुहोस् त, यहाँ चाहिँ हामी एक दिन किन बसेका थियौँ भने बिचमा औँसी परेका हुनाले यहाँ एक दिन बसेका थियौँ। संयोग तपाईँहरूको पनि भाग्य हो, किनभने यहाँ शिवरात्रि पनि मनाउन पाइयो होइन। औँसीका दिनभर एक दिन हामी पनि बस्न पायौँ र भोलिपल्टदेखि भागवत यहाँ लायो। त्यसकारण हामी अब जाने यज्ञमा पूर्व तयारी केही गर्नु पर्दैन, किनभने हामीसँग सबै सामग्रीहरू छ। जान्छौँ, व्यासासन बनाउँछौँ, भए खाट खटिया राख्छौँ, नभए मजेरीमा बस्छौँ, भागवत पढ्छौँ। यसरी यो यात्रा चल्छ। लौ त आदरणीय भक्तजनहरू, तपाईँ हाम्रा बिचमा भागवतको चर्चाका प्रसङ्गमा केही तिता मिठा कुरा केही भएको रहेछ भने मिठा कुरालाई लिनुहोला, तिता जति कुरा सबै छोडिदिनु होला, सबै यही टकटकाएर जानुहोला। राम्रा राम्रा ज्ञानहरू लिनुहोला। अहङ्कार, अत्याचार, घमण्ड, रिस, ईर्ष्या जति छ सबै हामीलाई दान गरिदिनु होला। हामी सबै लिएर गएर पर गण्डकीमा बगाइदिन्छौँ, तपाईँहरू ढुक्क भएर बस्नुहोस् है। लौ त अब राधा कृष्ण भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको।
दश चतुर्भुज भ्राजेश्वर भोजनं भोक्ता षष्ठोर्जगदाधिज अनघो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामन प्रांशो रमोघ सुचिरुजित अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यम वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो मान्नमे आत्मा महाधिदेक महेश्वासो महीभर्ता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदां पति मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदिक् सिंह सन्धाता सन्धिमान स्थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिष निमिष स्रग्वी वाचस्पति रुदारधि अग्रणीर्ब्राह्मणी श्रीमान न्यायो नेता।
मनको ताल मनोहर प्रेम रूपवादी प्रभु प्रेम रूपवादी भावक पूरथ मंगल भावक पूरथ मंगल आरती सब भाती ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम हर हर हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा वर्षा।
19 गतेबाट सुरु भएको हाम्रो यो सप्ताह कार्यक्रममा भएका आर्थिक गतिविधिहरूको बारेमा छोटकरीमा संक्षेपमा यहाँहरूलाई जानकारी गराउनु हाम्रो कर्तव्य पनि हुन्छ र समग्रमा कहाँबाट ककसबाट कति कति आयो भन्ने कुरा सबै त अहिले सुनाउन गुरुहरू आत्तिराख्नु अवस्था भएको कारणले पछि हाम्रो समीक्षा बैठकमा प्रस्तुत गरौँला। त्योभन्दा अगाडि कुन दिन कति कति भयो त्यसको बारेमा मात्रै म यहाँहरूलाई बताउनेछु।
जय आदरणीय यस आध्यात्मिक सभामा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भगवत भक्त, विशेष गरी यस सभाका सभाध्यक्ष, प्रमुख अतिथिगणहरू, विशिष्ट अतिथिगणहरू र गाउँ वडा कमिटीका अर्थात् वडा अध्यक्ष, साथै सम्पूर्ण मातृशक्तिहरू, सबैजना विद्वान विदुषी सबैलाई म ऐतिहासिक विराट महायज्ञको यो सत्सङ्कल्पको हैसियतबाट सबैलाई यथायोग्य नमन टक्राउँछु। सबैलाई नारायण। आदरणीय भक्तजनहरू, हामी यो लामो यात्रामा हिँडेका हुनाले तपाईँहरूले देखिरहनु भएको छ, हामी अलि सकसकाएका छौँ होइन, अलि छिटो हिँड्न पाए हुन्थ्यो जस्तो लागेको छ, किनकि हामीले अस्ति भोगेका छौँ। यो भेगमा अलि बढी घाम चर्कन्छ, त्यसो भएर अलि यो फेरि भित्तै भित्ता जानु छ। तब अहिले यहाँ बसेर तपाईँहरूका साथमा त साह्रै रमाइलो लागेको छ, साह्रै आनन्द आएको छ। तपाईँहरूले भन्ठान्नु भएको होला यी पण्डितहरू कतै हाम्रा सेवा सुविधाबाट कतै दुखी भए कि भन्ठान्नु भएको होला, तर हामी कुनै सेवा सुविधा लिन आएकै थिएनौँ। जसको आशै केही थिएन उसले केही पाउँदा के हुन्छ, सबैभन्दा धेरै खुसी त्यो हुन्छ होइन र? हामी केही आशा नलिकन आएका थियौँ त हामीले धेरै सेवा पायौँ, धेरै सम्मान पायौँ। त यस्तो सेवा र सम्मान पाउँदा त हामीलाई कता कता लाग्छ, अझै 2-4 दिन बस्न पाए हुन्थ्यो, तर के गर्ने, दामोदर तलतिर आउँदैन, माथितिर जानु छ। त्यसो भएर हामी बाध्यताले हिँड्दैछौँ। आदरणीय भक्तजनहरू, हाम्रो यो लामो यात्रा भएको हुनाले अलि हतार गरेका मात्रै हौँ। परमात्माले फेरि निगाह गरे भने फेरि पनि भेटौँला। यो परमात्माको आशीर्वाद बाहेक हामीसँग अरू केही पनि छैन। तपाईँहरूले जुन श्रद्धा भक्ति र ममतापूर्वक यो यज्ञमा श्रद्धापूर्वक सेवा गर्नुभयो, यसका लागि हामी सबैजना अति गर्वाङ्कित छौँ, अति हर्षित छौँ। तपाईँहरूले कतै पनि केही शङ्का नगर्नुहोला। र फेरि अर्को कुरो, हामीले दिया दक्षिणा पनि कसैले लिएनन् नभन्नुहोला, किनकि हाम्रा सबैजना सहयात्री हो। हामीले सङ्कल्प गऱ्यौँ यो यज्ञ सम्पन्न गर्ने भनेर र हाम्रा साथमा सहयात्री बनेर सङ्खुवा सभादेखि दाजु भाउजू आउनुभयो, गुल्मीबाट दाजु भाउजू उता हाम्रा बा आउनुभयो परशुराम, उहाँ उताबाट हाम्रा दिदीहरू आउनुभयो, भाउजूहरू आउनुभयो। यो सबै हाम्रो यो यज्ञको सहयात्री भएको हुनाले गुरु स्वयंले त दक्षिणा लिया छैन भने हामी किन लिने भनेर उहाँहरूले मन्दिरलाई टक्र्याउनु भएको हो। तपाईँहरूसँग हातैमा नलिँदाखेरि अनादर हुन्छ भनेर मात्र लिइदिया हो। त्यसो भएर हामी सबैको एउटा सङ्कल्प के छ भने हामी बाटो हिँड्दै हिँड्दै जाँदा कुनै ठाउँमा एउटा मन्दिर बन्यो भने यो मन्दिरका एकापट्टि कुनामा, एकापट्टि छेउमा तब कतै कतै हाम्रो श्रेय र नाम भगवान्ले त लेख्छन् नि, होइन?
त्यसो भएर हामी सबैजनाको सङ्कल्पलाई साथ दिनका लागि हाम्रा सहयात्रीहरू कसैले पनि दान दक्षिणा नलिनु भएको हो, अपमान गर्नुभएको होइन। हजुरहरूले त्यसो नसोच्नुहोला, हामीले दिएको पनि लिएनन् नभन्नुहोला। हामीलाई यहाँसम्म परमात्माले व्यवस्था मिलाएर आइहाल्यौँ। यहाँबाट माथि जाने तपाईँहरूले गाडीमा पठाइहाल्नुहुन्छ। त्यहाँ पुगेपछि फेरि भगवान्लाई बोलाउँछौँ। भगवान् आएपछि के के आउँछ? दही आउँछ, दुध आउँछ, घिउ आउँछ, तरुल आउँछ, पिँडालु आउँछ। मेरा भए भण्डारा भरि छ। हेर्नुहोस्, भगवान् नआएसम्म गाह्रो छ, यहाँबाट त्यहाँ बाटो जाँदासम्म गाह्रो छ। त्यहाँ गएर भगवान् थापना गरिसकेपछि भगवान्ले हामीलाई चाहिने कुरो सबै व्यवस्था गर्नुहुन्छ। हेर्नु, यहाँभन्दा अगाडि त्यो घुमारी घाटमा कति टाढा भक्तहरू थिए, तैपनि ती बाहुनहरू आएका छन् रे, पण्डितहरू आएका छन् रे, तीर्थयात्री आएका छन् रे भन्दै झोला बोकेर लिएर आउनु भएको पिँडालु यहाँ ल्याएर पनि 2 दिन खायौँ। 3 दिनदेखि यहाँबाट आउन थाल्यो, यहाँ अब फेरि अर्को ठाउँ लाँदैछौँ। त्यसो भएर हामीलाई सबै कुरो व्यवस्था मिलेको छ। त हाम्रो आशा केही थिएन, तर पनि हामीले पाएका छौँ भने हामी सन्तुष्ट छौँ, हामी खुसी छौँ। हजुरको सङ्कल्प र लक्ष्य, यो यात्राको लक्ष्यका बिचमा जोडिएको यो लक्ष्य जो मन्दिर बनाउने छ त्यो सम्पन्न होस्। आदरणीय दर्शकवृन्दहरू, हामी आज बिहान 108 दिवसीय महाअनुष्ठान सम्पन्न गरेर पुटार, तनहुँ जिल्लाको पुटारबाट यज्ञ सम्पन्न गरी 1 बजे विदा यात्राको साथमा हामी गण्डकीको किनारै किनार अहिले बेजाड अर्थात् रामपुरको फेदीमा आइपुगेका छौँ, जहाँ हामी 5 जना यात्रुहरू गण्डकीको किनारै किनार माता गण्डकीको सान्निध्यबाट समीपबाट यात्रा गर्दै गर्दै अहिले रमणीय केराघारीमा आइपुगेका छौँ। तपाईँहरूको मुख रसाउँछ होला यो फलफुलको वृक्ष देखेर। आदरणीय भक्तजनहरू, कति रमणीय छ। ल हेर्नुहोस्, यहाँ गण्डकीको किनारमा गण्डकी महारानीको चरणमै छ। हेर्नुहोस् त, यहाँ गण्डकी माता, यहाँ फलमूलको बगैँचा। लु जय हो, जय हो। लु बाटो लाग्नु, हिँड्नुहोस्।
केरा सबै पचाएर पाकेर।
जय श्री राधे, जय गण्डकी। आदरणीय दर्शकवृन्दहरू, हाम्रो यात्राका क्रममा हामीहरू यसरी यात्रा गरिरहेका छौँ। हाम्रा सबैभन्दा अगाडि जय भोले बाबा हुनुहुन्छ, साथमा पण्डित देवनयन लामिछाने अनि विष्णुदेवी पाण्डे, त्यसै गरी अप्सरा देवी ढकाल र म पनि छु। आदरणीय दर्शकहरू, तपाईँहरूको नजरमा यहाँ यदि यो रमणीय दृश्य अवलोकनको अनुभूति भइराखेको छ भने यो पारिपट्टि देखिएको मनोरम आनन्दमय धाम हो, रामघाट पवित्र क्षेत्र हो। हामी वारिपट्टि तातोपानी घाट, पारिपट्टि रामघाटमा आइपुगेका छौँ।